नमस्कार, मेरो नाम आयुष पाैडेल हो र म ग्रिनल्यान्ड माध्यमिक विद्यालयको कक्षा 6 मा पढ्ने विद्यार्थी हुँ। आज म नारीहरूको महान चाड हरितालिका तीजको बारेमा केही शब्द राख्न गइरहेको छु। तीज हिन्दू नारीहरूको एक महत्त्वपूर्ण चाड हो। यो चाड भाद्र शुक्ल द्वितीयदेखि पञ्चमीसम्म मनाइने गरिन्छ। तीजमा भगवान शिवको आराधना गरिनुका साथै नाचगान मनोरञ्जन समेत गरिने गरिन्छ। यो पर्व मुख्य रूपले नेपालभर मनाइन्छ भने कुनै कुनै भारतका क्षेत्रहरूमा पनि यो चाड मनाइने गरिएको छ। भगवान शिवको पत्नी पार्वतीले भगवान शिवको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै पहिलो निर्जला व्रत बसेकी थिइन्। त्यसपश्चात सो दिनलाई हरितालिका तीजको रूपमा मनाइँदै आएको छ। तीजको अघिल्लो दिन माइतीले आफ्नो चेलीबेटीहरूलाई घर ल्याई दर खुवाइने चलन छ। तीजको दिन दिदीबहिनीहरू रातो सारी लगाई श्रृङ्गारमा सजिएर नाचगान र मनोरञ्जन गर्छन्। यो दिनमा निर्जला व्रत बसी साधुपाख 108 बत्ती बाली शिव भगवानको आराधना गरिने चलन छ। अन्तिममा ऋषि पञ्चमीको दिन विधिपूर्वक दत्तिवन खाई नुहाएर मध्याह्नमा सप्तऋषिको पूजा गरी तीज सम्पन्न हुन्छ। सभ्य रूपमा चाडपर्व मनाउनाले आत्मीयता र सामाजिक सम्बन्ध तथा चाडपर्वको महत्त्व बढ्छ। तर अहिलेको समयमा आएर तीजभन्दा अघि नै पार्टी प्यालेस जाने, दर खाने र लागुपदार्थ सेवन गर्ने विकृति आएको छ। यसो गर्नाले सामाजिक समस्या उत्पन्न हुन्छ र नकारात्मक प्रभाव पर्छ। त्यसैले आजदेखि चेतना फैलाउनु पर्छ र सचेत हुनुपर्छ। यसो गर्यो भने भविष्य उज्जवल छ। ह्याप्पी तीज। धन्यवाद।